Hello everyone, welcome back to my YouTube channel. म चाहिँ फेरि हजुरहरूको अगाडि भिडियो लिएर आएको छु। कस्तो लाग्छ सुरुदेखि अन्त्यसम्म हेरेर साथ दिनुहोला र मनपर्छ भने लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। र आज चाहिँ हामीले चाहिँ मेरो बुढा र नानीले चाहिँ यता चाहिँ सरसफाइ गर्नुभएको छ। यता हेर्नु नानी, नानी हाई, यता हेर्नु। ए म्याउ झ्या गरे। यता चाहिँ सफा गर्नुभएको छ है साथीहरू। मेरो नानी र बुढाले चाहिँ यता चाहिँ यस्तो फोहोरहरू छ, यहाँ चाहिँ के अरे जलाएर राखेको। यहाँ चाहिँ मैले चाहिँ तरकारी पकाउँदैछु साथीहरू। यता चाहिँ सफा गर्नुभएको छ है। म चाहिँ यता चाहिँ यसरी बसेको छु। साँझ पाखा है साथीहरू, मैले चाहिँ 4:30 बजेछ। साथीहरू, यता चाहिँ सरसफाइ गर्नुभएको छ है, हेर्दै गर्नुहोला। यता चाहिँ हाम्रो चाहिँ प्याज चाहिँ हरायो सबै साथीहरू, कोही कोही मात्रै छ। धनियाँ चाहिँ फलेछ है साथीहरू, लोकल धनियाँ हो यो चाहिँ फलेछ। यहाँ चाहिँ सिमी, यता चाहिँ सिमी छ है साथीहरू, हाम्रो चाहिँ सिमी छ। यो चाहिँ खाना खाना सकिन लाग्छ, अब चाहिँ सकिन्छ यो चाहिँ। यसै पनि उठ्ने मा उठ्ने विशाल बिस छोयो। यहाँ चाहिँ आँप फलेछ है साथीहरू, उताको फुल मम्मीहरूको आँप फलेछ। वा फुल, वा फुल। विशाल यसरी हुलुकले हानेका मार्छ खोर गर्ने ज्याउ हान इलाङ च। न कराउँछ कराउँछ न देपेक फेरि कराउँछ डाक्छ नि इलाङ है खोरकै हुलुक नि है। आका इना नका हि त्यही पिना ओला त गइरहन न तर्का ज्यामा एउटा जान्छ। अबै भाँचियो कि साथीहरू यो उखु त। अब यो भाँचियो कि ऊ ग्याच न तर्का न खानु। हाम्रो निमाले चाहिँ माछा खोजेर आउनु भएको छ है साथीहरू, भर्खर आइपुग्नु भएको, बिहान खाना खाएर जानुभएको। हाम्रो निमाले चाहिँ माछा खोज्न आउनुभयो भर्खर, अब कति भेटाउनु भयो माछा अहिले देखाउँछ है। यो त फुल के फुल हो यस्तो, केराको जस्तो छ है, पात जस्तो, केराको पात जस्तै छ। यहाँ चाहिँ यहाँ लोतेको कि साथीहरू, यहाँदेखि यता के अरे यहाँ खुर्लुप्पै भएर मेरो खुट्टा चाहिँ के भयो के। यहाँ चाहिँ हाम्रो माइली दिदी है साथीहरू, माइली दिदी हाई गरिदिनु त।
माइली दिदी त यी बुङ्ली जस्तो छ यी, यो त यो पनि यस्तो भएको रहेछ बुङ्ला जस्तो।
चिकनले तल्कै सिज मपटा तले। ए मेरो फुल साथीहरू कति राम्रो भएको छ। एउटा चाहिँ दर्शन दर्शन कान्छा आउनु भएको छ है। त्यहाँ चाहिँ कान्छी दिदी र भाइ छ बिनाम छोरा। यता चाहिँ हाम्रो फुल छ। उखु उखु हेर्नु होला उखु। यता खोर चाहिँ हाम्रो चाहिँ बसाइसराई भयो है साथीहरू। यहाँको खोर चाहिँ छोरी चाहिँ भर्खर उठेको। हाई गरिदियो, हाई गरिदियो नगर्ने। यता चाहिँ निमा हुनुहुन्छ हाम्रो। नाच्नु भयो है निमा त। यहाँ चाहिँ निमाले खोज्नु भएको माछा है साथीहरू, हेर्नु होला। छोरी फिस हेर त्यहाँ। वा माछा मडाउनु। यो त ऊ चले है यो त।
बोटी बोटी ज्याक।
हेर फिस हेर छोरी। निमा मात्र नानी री। निमा मात्र हेरे। पे कुरा नुवा हो पाके।
बिने खोलाउनु।
हे बिने खोला जिन्स दिसे चाहिँ माछा पाक्यो। अब चाहिँ।
सफा भयो। उता चाहिँ मैले अस्ति सफा गरेको। फिस हेर न यहाँ, कति ठुलो फिस हेर। फिस। ल, डराएको हेर साथीहरू, डराएको छ कि मेरो छोरी चाहिँ। माछा। यो लौ, ख्याप्चे कि पनि छ सार।
कागती हो।
कमेर चिलिउ सा कै टाका लाग्न चिरिया घाट होला।
वा, उ सिबले चाहिँ माखा चाहिँ छानाङ।
चाहिँ के लाउँछ कागती?
तालको काबु टामु हो।
ए, वा, निमाकी परिहाल्यो।
टुक टुक।
छोरी, के खाएको छोरी? उखु हो। ऊ ताकै उखु छ। फिस, फिस। फिस। फिस होइन? यहाँ चाहिँ नानीहरू आएको छ है साथीहरू। सिर्जना, हाई गरिदेऊ सिर्जना। ए, लजाएर भाग्यो। करिश्मा, हाई गरिदेऊ ल। हाई। बिनाम, बिनाम। लजाएर भाग्यो साथीहरू। एउटा त्यता, एउटा उता पुग्यो। ऊ, भाग्यो साथीहरू। बिनाम, ए बिनाम, यता हेर। बिनाम। यो चाहिँ कान्छी दिदीको छोरा है, खेमा भेनाको छोरा। यता चाहिँ विशालको छोरा, छोरी, विशालको, विशाल यानि कि पर्मिलाको। हाम्रो नानीहरू चाहिँ यहाँ काम गर्नुभएको छ है। करिश्मा लजाएर भाग्यो उता। यहाँ चाहिँ हाम्रो फोहोर हो जलाएको। उता चाहिँ निनी हुनुहुन्छ। अबुई, पड्केछ है।
बम पड्केछ।
ल, ल, आयुष। पड्केछ, पड्केछ, डुम्बुक, डुम्बुक।
ल, ल।
वाह, ए, फोटो हाल्दा मारेन विशाल।
ए, एउटा उखु भाँचेर पड्काऊँ न।
उखु भाँचेर?
धन्नै होला, कालीमा जाति चाहिँ झन् पड्काइदिन्छु होला।
कालीमा चाहिँ इम्न सिकोला हो। ल, विशाल। पड्केछ है साथीहरू, उखु पड्किन्छ अरे, उखु पड्केछ। यहाँ चाहिँ यत्रो छ बोडी चाहिँ दिदीको।
टमाटर।
ल देनी न, ल, ल देनी त।
ए, हाम्रो यी टमाटर त ठुल्ठुलो छ।
विशेष गरी माइलालाई हाम्रो खानु पर्यो।
विदेशबाट आउँदाखेरि यो अचार बनाएर दिने हो क्या मेरो बुढा साहुलाई।
यहाँ चाहिँ बोडी चाहिँ यत्रो यत्रो छ, झिकेर यत्तिको भइसक्यो साथीहरू। के तरिका हो? यहाँ चाहिँ खुर्सानीको बिरुवा चाहिँ कति धेरै रहेछ। लिन आउनु ल, म 5 रुपियाँको, 5 रुपियाँको होइन, म 20 रुपियाँको एउटा दिन्छु है साथीहरू। 20 रुपियाँको एउटा हाम्रो दिदीको, माइला दिदीको लिन आउनु होला। प्याज छ त, लसुन कति मोकल मोकल त भएको छ लसुन चाहिँ। लसुन यता चाहिँ साइली दिदीको लसुन। लसुन। यता चाहिँ हाम्रो कान्छी दिदी, माइली दिदी, विपना नानी हिँड्नु भएको छ। ए, उता चाहिँ को? केरौ करम करम।
केरौँ केरौँ खाएको।
यहाँ चाहिँ बन्डा छ।
करम करम मल्ला।
बिनाम, बिनाम, हाई गरिदियो।
हाई गरिदियो।
बिनाम।
हाई गरिदियो के?
बाबु, के खाएको? के खाएको? खाएको? ल, साथीहरू, यता चाहिँ हामीले चाहिँ आगो जलाइसक्यौँ। अब चाहिँ के गर्ने होला? त्यो यता चाहिँ धनियाँ, धनियाँ छ है। हिँड नि।
ए साग त यहाँ त झैँ जुई झाइँ जुई भएछ है। कान्छी दिदी वाल खै? कान्छी दिदी वाल खै?
क्या हुआ सागको?
सुकुटी हो रहा है। यहाँ चाहिँ दाउरा। यो यता चाहिँ आयुषले चाहिँ माइली दिदीको छोरा है साथीहरू, यहाँ चाहिँ काम गरेछ आयुषले चाहिँ। आयुष हाई गरिदियो। हाई। आयुषले चाहिँ एकदम काम गर्छ कि साथीहरू, आयुषले त यति काम गर्छ। यता निमा चाहिँ हुनुहुन्छ। म चाहिँ यता देखाउँदै बसेको छु, देखाउँदै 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 आगो। त्यहाँ चाहिँ घाम। खुर्सानी चाहिँ के तरिकाले उ गरेको होला साथीहरू, यो के खाले खुर्सानी हो यस्तो डल्ले डल्ले? पिरो चाहिँ भएको छैन होला फेरि यस्तो त, हेर्दा पनि पिरो नहोला जस्तो देखेछ। के खुर्सानी हो यस्तो? यो फेरि के हो साथीहरू यस्तो? मेरो बुढा कहाँ जानुभयो साथीहरू? ए, धारामा रहेछ। धारामा। मेरो चाहिँ यता दाल पनि पाकेर के भइसक्यो होला साथीहरू, म त बिर्सेर हिँडेको। मेरो तरकारी है साथीहरू, मिठो छ फेरि हेर्न मात्रै हो यस्तो। गा भात, के अरे पेडालु अनि दाल मिठो छ साथीहरू। यो चाहिँ हेर्दा चाहिँ नमिठो जस्तो देखेछ होला। यही हो मेरो तरकारी आजको। यता चाहिँ सबै सरसफाइ गरेर भ्याउनु भयो। त्यो चाहिँ माछा कान्छाले चाहिँ अहिलेसम्म अब भ्याउनु लाग्नु भएको रहेछ। यता चाहिँ सबै सरसफाइ भइसक्यो। अघि कस्तो थियो, अहिले कस्तो भयो। मेरो बुढाले काम गर्नुहुन्छ, लाइक सबै ल्याङ ल्याङ ढेक। ल साथीहरू, म चाहिँ अब चाहिँ के अरे त्यो माछा पकाउन लागेको है। यहाँ चाहिँ यहाँ टमाटर छ, यहाँ प्याज, मर्च खुर्पा खै हो खानु। हिँडेको पनि हिँडेको छ।
ए,
पनेउरा के भएको छ चाहिँ?
यो मलाई दियो हुन्छ, ऊ यो माथिको हटाइदिनु, अनि
खै नानी?
बुझेपछि
नुन हाल्ने, नुन। छेसा त थोरै। अब चाहिँ हाम्रो यो चाहिँ पाक्यो है। ए, सबै के भयो, के छ? ए, अफाटुफी भयो। आगो धेरै भयो कि के भयो? अब चाहिँ पाक्यो। ल साथीहरू, आज चाहिँ उता कान्छी निनीको चाहिँ बर्थडे रहेछ। हामी चाहिँ त्यता जान लागेको है साथीहरू, बोलाउनु भएको छ। ल हिँडेको, हेर्दै गर्नुहोला। अनि सबैजनाले चिन्नेहरूले जति ह्याप्पी बर्थडे भनेर लेखिदिनु होला है साथीहरू। हामी चाहिँ आइपुग्यौँ है निनीको घर। ए छोरी, इसेन ज्याकबा सबभन्दा निनीको बर्थडे है साथीहरू।
खाने होइन?
ए, म ल्याइदिएँ सर।
कमाने।
ए, थोनी।
मोमो।
थोनी।
ए, ल, ल।
तिमीलाई केक पनि ल।
केक हातमै हो के? ल ल तिमीलाई, ल मलीलाई, ल सेलीलाई।
म चाहिँ बर्थडेमा गएर नि आइसकेँ। यहाँ चाहिँ केक र केक चाहिँ आधी चाहिँ खाइसक्यौँ, आधी चाहिँ यहाँ मोमो र दुई दुईवटा मोमो र केक लिनु भएको रहेछ साथीहरू निनीको बर्थडेमा। ल है साथीहरू, हामीले चाहिँ खाना पनि खाएर तन्न अघाएर बसेछौँ र आजको भिडियो चाहिँ यहीसम्म। मनपर्छ भने लाइक, कमेन्ट एन्ड सब्सक्राइब गरिदिनु होला। फेरि भेटौँला अर्को भिडियोमा। त्यतिन्जेलको यही भिडियो हेरेर इन्जोय गर्नुहोला।